कालेबुङ त्रिकोण पार्कमा चलिरहेको लेप्चा समुदायको भोक हडताललाई आज 21 दिन पश्चात उठाइएको छ। पद्मश्री सोनाम छिरिङ लेप्चाले अनसनकारीहरूलाई जुस खुवाएर उठाइएको थियो। उक्त विषय प्रतिनिधि छिरिङ लेप्चाले थप जानकारी दिएका छन्।
यो लेप्चा जाति माझमा भएको विभिन्न प्रकारको आरोप प्रत्यारोपको यो अवस्थालाई अति नै नजिकबाट घोरिएर हेर्दा, विचार अनि विमर्श गर्दा हाम्रो यो परिस्थिति सृजना हुनुको विशेष कारणहरू समेटिएर आउँदाखेरि विगत 29 फेब्रुअरीदेखि आमरण अनसनसँगै धरना प्रदर्शन यस त्रिकोण पार्कमा पूर्ण रूपले तीव्रतासँग सञ्चालित भइरहेको थियो। यसै सन्दर्भमा विशेष गरी धेरै पक्षको सुझाव, उनीहरूको सजेसनलाई र अहिले सारा देशभरि मचिरहेको यो भाइरसको सङ्क्रमणको विशेष ध्यान राख्दा आज हामी यस परिस्थितिको सङ्घारोमा उभ्न बाध्य भएका छौँ। र यसैले आज हाम्रो त्यो बाध्यता हाम्रो कमी र कमजोरीपन होइन, तर यो प्रकृतिले नै हामीलाई यो अवस्थाको सङ्घारोमा उभ्न बाध्य बनाएको हुँदा यसैलाई समेटिएर हामी आज त्यो निर्णयको पक्षमा उभिन बाध्य भएको छौँ। र विशेष गरी यो पहल हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो पहाडी भेगमा भएको सम्पूर्ण जाति सुरक्षित र स्वस्थ रहनुपर्ने विशेष ध्येयसँग आज हामीले एउटा मानौँ धेरै दिग्गजजनहरूको भनाइ पनि हामीले समेटेका छौँ। ती दिग्गजजनहरूले आजसम्म हामीले उठाएको कदम सठिक हो। आजको यो परिस्थितिलाई तपाईँहरूको यो माग जुन चाहिँ थियो त्यो पनि संवैधानिक डेमोक्रेसीको एउटा पहल नै हो भनेर जानकारी गराउँदा गराउँदै अर्कोतिर यो सम्पूर्ण देशै होमिएर कोरोना भाइरसको विरुद्ध एकट्ठा भएर लड्ने र सचेत र जागरुक भएर यसको रोकथाम गर्ने त्यो प्लेटफर्ममा उभिएको हुँदा हामी पनि त्यसको सराहना गर्दै हामी पनि त्यसै प्लेटफर्ममा उभिन खातिर आज यो डिसिजन लिन, यो निर्णय लिने अवस्थामा पुगेका छौँ।